बीजीबी टिभी नेटवर्कमा हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ बीजीबी टिभी नेपाली। नेपाल शिवसेना जो गठित गरेको थियो, जसमा श्री महेन्द्र राणाजी पनि हुनुहुन्थ्यो, त्यसै बारेमा श्री महेन्द्र राणाजीसँग केही प्रश्न गर्न चाहन्छु। सर, हार्दिक स्वागत छ तपाईँलाई बीजीबी टिभी नेपालीमा।
धन्यवाद।
सर, नेपाली शिवसेनाको स्थापना कहिले भयो?
5 मार्च 1993मा नेपाली शिवसेनाको स्थापना भयो। त्यो स्थापनाको समयमा हामी चारजना नेपालीहरूमध्ये विक्रमसिंह पराजुली, अशोक नेपाली, श्रीराज सुवेदी और म, चारजना हामीहरू स्थापनाको समयमा थियौँ।
नेपालमा शिवसेना स्थापना गर्नुको कारण के हो सर?
कारण यस्तो थियो, नेपालीहरूको एकदम करिबी मानिने श्रीमान बालासाहेब ठाकरे यिनको सम्पर्कमा आउँदामा उहाँले भन्नुभयो कि तिमीहरू मेरो नजरमा मेरो हिन्दू देश, हिन्दू भाइ भएको नाताले मेरो प्यारो देश हो नेपाल भनेको, त्यसका नागरिक भनेका मेरा करिब हुन्, यसैले तिमीहरू बहादुर और एक पावरफुल मानिने नेपालीहरू हाम्रो आर्मीमा पनि छन्, यसैले म अति प्रसन्न भएर तिमीहरूलाई जो यो काम दिँदैछु त्यो कामको आशामा अगाडिको लागि पनि तिमीहरू यसै जवाबदारी स्वीकार गर्दै साथमा जोडिनुहुन्छ भन्ने उहाँले एक हामीहरूको सामनेमा प्रस्ताव राख्दा हामीले भन्यो, सर आज माओवादीको ठुलो आतङ्क फैलाइराखेको नेपालमा राजा साहबलाई एक्लै पारेको छ, हिन्दू देशको एकमेव राजा भनेर नेपालका राजालाई मानिन्छ, त उहाँ अहिले सङ्कटकालमा परेका हुनाले उनको साथमा एक लडैया अर्थात् एक बहादुर पार्टी भनेर हजुरको चाहिँ शिवसेना आखा विश्वमा प्रसिद्ध छ, यसैले हामीहरू उनको साथमा आजसम्मलाई छौँ, यसैले आपको साथ चाहिए भन्दाखेरिलाई उहाँले भन्नुभयो कि तिमीहरू अगाडि बढ, तिम्रो पछाडि म छु, नेपालमा जो चाहियो उसको लागि म आवश्यकता पऱ्यो भनेपछिमा म तिमीलाई मद्दत गर्न सक्छु भनेर भन्दामा हामीले त्यो स्थापना गऱ्यौँ।
सर, नेपाली शिवसेनाको अवस्था अहिले कस्तो छ?
अहिले नेपाली शिवसेनाको अवस्था यस्तो भयो कि नेपाली लोकले नेपाली लोकको मतलब वार्ता भनौँ, अन्तर्वार्तामा यिनीहरूले आफ्नै मान्छेलाई आफै खड्डामा हालिदियो। अशोक नेपाली खोइ कहाँ छ आज? तिनले नेपालको शिवसेनाको सब सत्यानाश गरेर अहिले भारतमा आएर एक्लो झोपडपट्टिमा दिन बिताइराखेको छ। मास्टर थापा भन्ने एक जहरिलो काँटा थियो, त्यो जहरिलो काँटा आज हरेक जग्गामा गएर दस्तक दिएर वापस आएर अहिले कहीँ बिलमा गएर बसेको त थाहा छैन। नेपाल शिवसेनामा आज ठाना जिल्लामा भव्य मात्रामा हामीहरूको नेपालीहरू वास्तव्यमा छन्, बम्बईमा पनि वास्तव्यमा छन्। ठुलो सङ्ख्यामा नेपालीहरू लगभग यो सिटीमा त नासिक, पुना, बम्बई, ठाना यताउति यस सिटीमा कमीत कमी 12-14 लाख नेपालीहरू वास्तवमा छन्। तिनीहरूको 60-65% भोटिङ गर्ने अधिकार तिनीहरू भारत सरकारले दिएको छ, यहाँका नागरिक छन्। यसैले गर्दा आज जो शिवसेना नेपाली भनेर नेपालीहरूको कमिटी थियो, कार्यकर्ताहरू थिए, समय समयमा कार्यक्रम हुन थालेको थियो, समय समयमा यिनीहरूले आफ्नो जो पावर छ त्यो पावर शिवसेनाका पछाडि देखाउन कोसिस गर्यो, मिटिङ लगायो। नेपालबाट यहाँ आएर सबै नेपालीहरूले शिवसेनालाई ठुलो पार्टी मानेर बालासाहेब और दिघे साहबका पछाडि उभिनको जो एक मकसद थियो त्यो मकसद आज खतम भयो। आज तिनीहरू जो नेपाल खतम गर्ने आलो मास्टर थापा र अरू अशोक नेपाली यिनीहरू कहाँ छन् के थाहा छैन। यसैको लागिमा म अझै पनि सङ्घर्ष गरेर यिनीहरू जो बिछोडे अहिले अलिप्त भएका छन् नेपाल शिवसेना कार्यकर्ताहरू, तिनीहरूलाई एक जग्गामा फेरि उभ्याउनुको कोसिसमा छु। त्यसैमा म अगाडिको जो कुछ दिनमा म यो सभा लिएर तिनीहरूलाई एकत्र गरी तिनीहरूलाई साथमा लिएर फेरि शिवसेनाको मनबाट किन भएको, कहाँबाट खण्डित भयो, किन यस्तो भएको, यो सबै जान्न चाहेको छु। यसको लागि मेरो प्रयास जारी छ।
सर, जब नेपालमा शिवसेना सङ्गठित भयो त्यो बेला मुख्य पदाधिकारी को को थिए?
त्यो बेला मुख्य पदाधिकारी थिए, पहिला सम्पर्क प्रमुख थियो उदराज पाटिल, तिनले केही काम गर्न सकेन। अब उहाँपछि भयो त्यसले काम गरेन, त्यो कामको लागि म अति आवश्यकता थियो।
कि नेपालमा एक झुन्झार यानी एक त पावरफुल नेताको, यसैले सञ्जय निरुपम उस समयमा उभरतो नेता थियो, त्यो शिवसेनाको खासदार थियो, त्यसको आगमन भयो नेपाल काठमाडौँमा। काठमाडौँमा हामीहरूले त्यसको ठुलो स्वागत गरी और त्यहाँ नेपालीहरूले ठुलो मञ्चमा एक सभा लिएर पत्रकार परिषद लियो। त्यही दिनमा सबै उहाँको नेपालको विधान बन्ने नेपाली शिवसेनाको, और त्यही विधानको पुतली सडकमा हामीहरूको यो मङ्गल कार्यालयमा ठुलो भव्य मिटिङ भयो। त्यही मिटिङमा सबै पदाधिकारीहरू चयन भए। कमसेकम 12 जिल्लामा हामीहरूले यी आफ्ना कार्यकर्ताहरूको नियुक्ति गऱ्यौँ। त्यो समयमा बम्बईदेखि उहाँको ये शिवसेनाको सम्पर्क प्रमुख सञ्जय निरुपम थियो। हामीहरू जिल्ला प्रमुख भनेर हामीहरूलाई जिल्ला दिएका थिए। मलाई दुईवटा जिल्ला थियो, कैलाली जिल्ला और कास्की जिल्ला अनि यो के भन्छ सुर्खेत जिल्ला, यिनी 3 जिल्लालाई मेरो जिम्मा दिएको थियो। अब हामीहरूले आफ्नो आफ्नो जिल्लामा 4-4 5-5 कमिटी तयार गरेका थिए। त्यो आज यिनीहरू कहाँ छन् कि पत्तै छैन। 2 वर्ष हाराहारी 2 वर्षसम्मलाई पदाधिकारीहरूको पत्तै छैन शिवसेना नेपालको छ या छैन। यिनीहरूले बेची खाए। कोही भन्छ नि बियरको फ्याक्ट्रीमा बेचिया, कोही भन्छ रक्सीको बोतलमा बेचिया। त यस्तो आजको स्थिति शिवसेनाको जिरोमा छ।
सर, अहिले नेपालीले शिवसेनामा जोडिन चाहेपछि के शिवसेनाले जवाफदारी दिन सक्छ?
बिल्कुल बिल्कुल। आज सम्झौ कोही नेपालीहरू शिवसेनामा जोड्न चाहेको खण्डमा यदि समय पऱ्यो भनेपछि म खुदै खडा मतलब जवाबदारी स्वीकार गरी आज पनि उद्धवजी ठाकरेलाई बाध्यता छ कि उनलाई भन्नै पर्ला, या त हाँ या त ना भन्, या त शिवसेना खत्तम भयो भने डिक्लेयर गर। त्यो शिवसेना डिक्लेयर गर्नुको कारण एउटै हो कि नेपालमा शिवसेना भइसक्यो भनेपछि शिवसेनालाई खत्तम गर्नको लागि उद्धव साहबको हातमा अधिकार छैन। किन भनेपछि शिवसेना प्रमुखले जो अधिकार छ दिएको नेपालीहरूलाई त्यो कायम छ। त उद्धव ठाकरेको नेपाली शिवसेना बन्द गर्न कारण क्या, त्यही म पुछ्नु चाहेको छु। उद्धवजी ठाकरेलाई म भेट्नु चाहेको छु कि यसको स्थिति किन यस्तो आयो, खै तिम्रो पदाधिकारी, खै त नेपालमा शिवसेना कहाँ छ, किन यस्तो विखण्डता भयो, किन तिमीहरूले यसको उपरमा ध्यान दिएन भन्ने म उद्धव साहबलाई यो निवेदन दिन गइराखेको छु।
सर, तपाईँलाई के लाग्छ किन यस्तो भयो?
यस्तो भयो कि यिनीहरूको मनमानी नेपालीहरू पहिला गर्व गर्छन् आफ्नै आफूलाई, म ठुलो मान्छे हुँ, म राम्रो, लेकिन यिनीहरूलाई केही आउँदैन, खालि जलन आउँछ यिनीहरूलाई। अशोक नेपालीले पनि यही गर्यो, विक्रम पराजुलीले पनि त्यही गर्यो। यिनीहरूको ध्यान दियो सिर्फ पैसामा और नाममा, सङ्गठनको मतलबै थिएन। म आज 1972 देखि लागेको शिवसैनिक, आजसम्मलाई मैले कसै यताउति मैले त्यसको माया गरेन कि मलाई यो चाहियो भनेर। हामीहरू जो जग्गामा छौँ त्यो जग्गामा फिट छौँ। यी माथि गए, माथिबाट तल पनि आए, आज बेपत्ता भए, पत्तै छैन। खोइ पराजुली अरू खोइ अशोक नेपाली, रामसिंह यानि कि श्रीराज सुवेदी, त्यो त बितिहाल्यो। अब दुईजना छन्। बिचबिचमा मास्टर थापाले नङ्गा नाच गर्यो, यो नेतालाई भेट, ऊ नेतालाई भेट, यहीलाई फुलको हार दिए, उहीलाई फुलको हार दिए। रामदेव बाबा जस्ता मान्छेलाई जान्ने नेपाल के बारे में साहब आप क्या चाहते हैं। और आदित्यनाथ योगी यूपी का मुख्यमन्त्री, त्यसलाई गएर मास्टर साहब भन्छ कि नेपाल के बारे में कुछ सोचो। अरे एक मुख्यमन्त्री नेपाल के बारे में क्या सोचेगा। और ये राजनाथ सिंह ठाकुर, ये गृहमन्त्री राजनाथ सिंह भारतका, उनलाई लखनऊमा मैले भेटेर मैले उहाँलाई भनेको म प्रस्ताव यो दिल्लीमा म लिएर आउन सक्छु, हजुरले कुछ ध्यान दिनुहोस् भन्दामा उहाँले के भन्नुभयो, शिष्टमण्डल नेपालको आयो भने किन नगर्ने, म गरिहाल्छु नि, तपाईँ लिएर आउनुहोस् तिम्रो शिष्टमण्डल भनेर भनेको थियो। त्यो समय माधव कुमार नेपाल प्रधानमन्त्री थिए नेपालका, उहाँलाई भेटियो। उहाँले भन्नुभयो कि तपाईँको प्रस्ताव लिएर आउनु, त्यो प्रस्ताव म छिटो न छिटो पास गराइहाल्छु। गृहमन्त्रीको, भारतको गृहमन्त्रीसित म कुरा गर्छु यो विषयमा। लेकिन त्यो विषय आउनुको त सवालै भएन, किन भनेपछि नेताहरू बिकी गइसकेका थिए। एक बियर फ्याक्ट्रीमा बेच्यो और दोस्रो आफ्नो हैसियतमा बेच्यो, म ठुलो भनेर। यस्ता नेताहरूले नेपाल शिवसेनाको पुरै सत्यानाश गरिदियो। त्यसमा मुख्य कारण मास्टर थापा र अशोक नेपाली।
धेरै धन्यवाद छ सर तपाईँलाई, नेपाली जनताप्रतिको प्रेम दिएर एकदमै खुसी लाग्यो र अझै पनि नेपाली जनताको लागि राम्रो काम गरून् भन्ने शुभकामना दिन चाहन्छु। तपाईँले हेर्नुभयो नेपाली शिवसेनाको स्थिति। यस्तै सत्ताहरू ताजा खबरको लागि हेर्दै रहनुहोस् मात्र बीजीबी टिभी नेपाली।